प्रतिनिधिसभा बैठकमा सांसदहरुले विभिन्न विषयमा सरकारलाई सचेत गराएका छन्। बैठकमा सांसदहरुले अहिले शेयर बजारमा लगातार उकालो चढिरहेको विषयमा बोल्दै जनतामाथि ठगी गर्ने शेयर कारोबारमा संलग्न कम्पनीहरूमाथि छानबिन गर्न सरकारसँग माग राखेका छन्। सांसदहरुले शेयर बजारमा बिना आधार उकालो चढिरहेको भन्दै यसमा कडा निगरानी राख्न सरकारलाई सचेत गराइएको हो।
राष्ट्र बैंकसँगको समन्वयमा केही सुधारहरू भए, त्यसले अर्थतन्त्रलाई एउटा ट्र्याकमा लानको लागि केही मद्दत गर्यो, तर अझ यथेष्ट सुधार भइसकेको थिएन। यो पछिल्लो समयमा जुन मौद्रिक नीति राष्ट्र बैंकले जारी गरेको छ, त्यसले अर्थतन्त्रलाई चलायमान गर्न थप मद्दत अवश्य पनि गरेको छ।
फेरि गरिब र शिक्षित जनताको माथि अरबौं रुपियाँको नोक्सान उसको ठगी गरे, यिनीहरू सबै पैसा राख्ने, यिनीहरूको ट्रान्जेक्सन यिनीहरूको के कारणले भइरहेछ, यो कृत्रिम बजार बनाएर र जनता आम जनतालाई ठग्ने काम बन्द होस्। सरकारले रेगुलेट गरोस्, उसको छानबिन समिति गठन गरेर त्यस्ता कुन कुन सेयर कारोबारी छ, कसले जनतालाई गुमराह पार्ने, तिनीहरूमाथि कारवाहीको लागि एउटा समितिको निर्माणको लागि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
बैठकमा नेकपा एमालेकी सचेतक सुनिता बरालले हवाई टिकटमा पद र पहुँचको दुरुपयोग गर्ने काम तत्काल रोक्न सरकारसँग माग गर्नुभयो। हवाई यातायातका लागि पद र पहुँचको दुरुपयोग हुँदा सर्वसाधारणले टिकट नपाउने दुखद अवस्था रहेको उल्लेख गर्दै उहाँले त्यस्तो अवस्थाको अन्त्य हुने गरी आवश्यक व्यवस्था मिलाउने काममा सरकारले ढिलाइ गर्न नहुने उहाँको भनाइ थियो।
हवाई यातायात, हवाई मार्ग अनिवार्य जस्तै प्रयोग गर्नुपर्ने जिल्लाहरू जस्तै बाजुरा, हुम्ला, मुगुदेखि पूर्वको ताप्लेजुङसम्मका जिल्लाहरूमा हुने हवाई यातायातमा असाध्यै धेरै अनियमितता हुन्छ भन्ने कुराको व्यापक गुनासो छ। पद र पहुँचको दुरुपयोग गर्ने र सर्वसाधारण जनताले टिकटै नपाउने यो असाध्यै धेरै दुखद अवस्था छ।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारले आफू अनुकूल संविधान संशोधन गर्ने सत्तारूढ गठबन्धनको सहमति मान्य नहुने बताउनुभयो। प्रमुख सचेतक परियारले सरकारले राज्यका सबै निकायमा समावेशी हुने गरी प्रतिनिधित्व गराउन पनि सरकारलाई सचेत गराउनुभयो।
नमान्ने, प्रवृत्ति नमान्ने, संविधान अनुसार व्यवस्था अनुसार आफ्नो प्रवृत्ति नबनाउने अनि आफ्नो प्रवृत्ति अनुसार व्यवस्था परिवर्तन गर्न खोज्ने, संविधान संशोधन जस्तो कुरा गर्न खोज्ने यो कदाचित मान्य हुने छैन। राष्ट्रिय स्वतन्त्र पार्टी यो सरकारले समावेशितालाई नबुझेको कुरामा भर्त्सना गर्दछ र सरकारका सबै निकायहरूमा समावेशितालाई प्राथमिकतामा राखोस् भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
यस्तै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले नेपाल विद्युत प्राधिकरणका बोर्ड सदस्य दय भक्तबहादुर पुन र कपिल आचार्यलाई बर्खास्त गर्ने सरकारको निर्णयप्रति पनि आपत्ति जनाउनुभयो। सांसद सापकोटाले सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले अनुचित ढंगले डेडिकेटेड तथा ट्रंक लाइन बक्यौदा रकम नतिरेका व्यापारीहरूसँग रहस्यमय ढंगले भेट गरेको जिकिर गर्दै सो घटनाका लागि छानबिनका लागि सरकारसँग आग्रह गर्नुभयो।
पछिल्ला घटनाक्रमहरू हेर्दा नेपाल विद्युत प्राधिकरणका दुईजना सदस्यहरूको बर्खास्तीसम्म पुग्दा कपिल आचार्य र भक्तबहादुर पुन दुईजनालाई नियम उल्लङ्घन गरेर सरकारले बर्खास्ती गरेको छ। म यो घटनाको जोरदार ढङ्गले खण्डन गर्न चाहन्छु, भर्सना गर्न चाहन्छु र सरकार यो देशमा अटोक्रेसी चलाउन खोजिराखेको छ भन्ने कुराको आशंका व्यक्त गर्न चाहन्छु।
उहाँले सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षले पाउनुपर्ने पनि बताउनु भएको छ।